आदरणीय दर्शक श्रोता बन्धुगण नमस्कार। म ज्योतिष ज्ञानेन्द्र पन्थ हजुरहरूको समक्ष पुनः उपस्थित भएको छु। विक्रम सम्वत 2080 चैत कृष्ण पक्ष 26 गते सोमबारको दिन लाग्न गइरहेको सूर्यग्रहणको बारेमा विशेष चर्चा गर्न। दर्शकवृन्द, आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ कि यस दिन लाग्ने सूर्यग्रहण नेपालबाट देख्न सकिन्छ कि सकिँदैन, नेपालमा बार्नु पर्छ कि पर्दैन र कुन कुन देशबाट यो सूर्यग्रहण देखिन्छ लगायत यस दिन के गर्ने के नगर्ने एवं कति बजे यो सूर्यग्रहण लाग्छ त। साथै यस दिन सोमबारे औँसी पनि परिरहेको छ र यस दिन हामीले के कसो गर्ने भन्ने पनि हामीले यस भिडियोमा जानकारी गराउनेछौँ। विक्रम सम्वत 2080 चैत 26 गते तदनुसार 2024 अप्रेल 8 सूर्यग्रहण सदैव औँसीमा लाग्छ भने चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्दछ। दर्शकवृन्द, यो जो सूर्यग्रहण हो यो 2080 सालको अन्तिम सूर्यग्रहण हो। सूर्यग्रहण र सोमबारे औँसी एकै दिन पर्न गइरहेको छ। के कसो गर्ने त र कुन राशिलाई कस्तो हुन्छ भन्ने पनि हामी यो भिडियोमा जानकारी प्राप्त गर्नेछौँ। दर्शकवृन्द, 2080 साल चैतको 26 गते कृष्ण औँसीको दिन लाग्न गइरहेको सूर्यग्रहण के कति बजे हो भनेर हामीले स्टार्टिङमा सुरुवात गरौँ। नेपाली समय अनुसार बेलुकाको 9 बजेर 27 मिनटबाट सूर्यग्रहणको स्पर्श हुनेछ। रात्रि 12 बजेर 2 मिनटमा मध्य हुनेछ भने रात्रि 2 बजेर 57 मिनटमा अन्त्य हुनेछ। लगभग 5 घन्टा 10 मिनटको यो सूर्यग्रहण काल हो। सूर्यग्रहणको हामीले सूतक चाहिँ ग्रहण लाग्नुभन्दा 12 घन्टा पहिलेबाट नै सूतक बार्नु पर्दछ। रातिको 9 बजेर 27 मिनटबाट स्पर्श हुँदैछ भनेपछि त्यसको 12 घन्टा पहिला भनेपछि बिहानको 9 बजेर 27 मिनटबाट हजुरहरूले सूतककाल बार्नु पर्छ। साथै स्पष्ट यो पनि बुझ्नुहोला कि यो सूर्यग्रहण नेपालबाट देखिँदैन। किन त भन्दाखेरि मैले पूर्व भिडियोमा पनि उदाहरण दिइसकेको छु कि अन्यत्र देशहरूमा पानी परिरहेको छ, हाम्रो देशमा परिरहेको छैन। हामी के गर्ने त? कोठामा बस्ने? हामी त बाहिर निक्लिन सकिन्छ नि त। हो, त्यस्तै अन्यत्र देशहरूमा यो सूर्यग्रहण देखिन्छ, हाम्रो नेपालबाट यो सूर्यग्रहण देखिँदैन। त्यसकारणले हजुरहरूले सूतक पनि बार्नु पर्दैन। कुनै पनि भ्रममा हजुरहरू नपर्नुहोला। व्यक्तिहरूले भ्युजको लागि जे पनि भिडियो बनाउनुहुन्छ डराउन दिनुहुन्छ, त्यसमा नपर्नुहोला भन्दै मैले यस भिडियोमा स्पष्टीकरण भिडियो लिएर आएको छु। नेपालबाट देखिँदैन भनेपछि अब नेपाली व्यक्तिहरू अन्य देशमा त हुनुहुन्छ, उहाँहरूले बार्नु त पर्छ। जो देशबाट यो सूर्यग्रहण देखिन्छ त्यहाँ बस्ने नेपाली हिन्दू परम्परालाई मान्ने व्यक्तिहरूले चाहिँ यस सूर्यग्रहणलाई मान्नुपर्छ, बार्नुपर्छ। कुन कुन देशबाट देखिन्छ त भन्दा Canada, Mexico, United State America, Cambodia, France, Iceland, Portugal, Cuba, Ireland, Spain, Russia, UK, Argentina आदिका देशहरूबाट चाहिँ यो सूर्यग्रहण देखिन्छ र अन्य अझै पनि देशहरू छन्। हजुरहरूले कमेन्टमा भन्नुहोला हजुर कहाँबाट यो भिडियो देख्दै हुनुहुन्छ, त्यही अनुसारले मैले कमेन्टमा हजुरहरूलाई भनिदिन्छु कि त्यस देशबाट देखिन्छ कि देखिँदैन। ग्रहणफल राशि अनुसार के कस्तो छ त भनेर ग्रहणफलको पनि चर्चा गरौँ। यो चाहिँ नेपालमा बस्ने नेपालीहरूको लागि होइन। मेष राशिका व्यक्तिहरूलाई व्यय भनेको छ, खर्चहरू हुन सक्छ, खर्चहरूबाट बच्नुहोला, अन्यथा जथाभावी खर्च नगर्नुहोला। इन्भेस्ट गर्नभन्दा पहिला सोचेर विचारेर गर्नुहोला। वृषलाई लाभ भनेको छ भने यस ग्रहणको फल चाहिँ वृष राशिको व्यक्तिहरूलाई लाभ हुनेछ। कहीँ इन्भेस्ट गर्नुभएको छ, कतैबाट धन उठ्छ है, फँसिरहेको धनहरू उठ्न सक्छ। मिथुनलाई सुखम भनेको छ, सुखको केही यात्राहरू हुन सक्छ। आफ्नो कार्य पक्षबाट सुखद समाचारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ, शारीरिक सुख पनि मिल्दछ। कर्कलाई माननाश भनेको छ, केही हानि हुन्छ हजुरको मानमा, हजुरलाई आफन्तले नै होच्याएर बोल्न सक्छन्, होच्याउन सक्छन् है, अपमान गर्न सक्छन् कार्यक्षेत्रबाट।
अपमानित महसुस हुन्छ हजुरलाई। सिंहलाई कष्टम भनेको छ, केही चिजको शारीरिक मानसिक पीडाहरू कष्टहरू हुन्छ। कन्यालाई स्त्री पीडा भनेको छ, स्त्री पीडा स्त्रीहरूसित बचेर चल्ने है, कोही पनि काम सोचेर सम्झेर गर्ने, स्त्रीहरूलाई आफ्नो स्त्रीहरूलाई पनि पीडा हुन सक्छ। तुलालाई सक्षम भनेको छ। वृश्चिकलाई चिन्ता, केही कार्यहरूबाट चिन्तित हुन सक्नुहुन्छ, मानसिक लेभलमा हानि हुन्छ। धनुलाई व्यथा भनेको छ भने मकरलाई श्री प्राप्ति भनेको छ। कुम्भलाई क्षति भनेको छ। मीन राशिलाई घात भनेको छ। मीन राशिमा जो ग्रहण लाग्दैछ त्यसकारणले यसमा अलि प्रभाव बढी हुन्छ, घात हुन्छ, हजुरहरूको आत्मबल खस्न सक्छ। अलि सम्झेर है बारेर चल्नुहोला। यो चाहिँ नेपालमा बस्ने व्यक्तिहरूलाई मैले भनिरहेको छैन, पुनः मैले याद दिलाइरहेको छु। यो चाहिँ अन्यत्र छरिएर बस्नुभएको देश विदेशमा त्यो व्यक्तिहरूको लागि हो, किनभने नेपालबाट यो ग्रहणको कुनै पनि असर हुने छैन, कोही पनि भरममा नपर्नुहोला। ग्रहण लागिराख्दा जहाँबाट ग्रहण देखिन्छ है, यो खण्डग्रास सूर्यग्रहण हो, जहाँबाट पनि ग्रहण देखिन्छ हजुरहरूले चाहिँ 12 घन्टा अघिबाट नै बार्नुपर्छ। के के बार्ने त भन्दाखेरि मैले पूर्व भिडियोहरूमा पनि भनेको छु र यस भिडियोमा पनि स्पष्टीकरण गरिदिनेछु। सूतककालमा भोजन नगर्ने, ग्रहण लाग्दा त विशेष नगर्ने, बालक वृद्ध आतुर है, जसले सक्दैन, बालक छ, वृद्ध बुजुर्ग हुनुहुन्छ, आतुर आत्तिने व्यक्तिहरू है, यस्ता यस्तीलाई छोडेर जसले चाहिँ यो सब मान्दैन त्यो व्यक्तिहरूलाई छोडेर अरू सबैले बार्नुपर्छ। भोजन नगर्ने सूतककालमा पनि र ग्रहण लागिरहेको अवस्थामा पनि भोजन नगर्नुहोला। नसुत्ने, त्यो बेलामा नसुत्नुहोला, रोग लाग्न सक्छ। दिशा पिसाब इत्यादि पनि नजानुहोला, शारीरिक सम्बन्ध इत्यादि नबनाउनुहोला, लडाइँ नगर्ने, गर्भवती स्त्रीले चाहिँ ग्रहण पटक्कै नहेर्ने, बाहिर पनि ननिक्लिने, ग्रहण लाग्नुभन्दा अगाडि लागेपछि स्नान गर्नुपर्छ, कपाल नकोर्नुहोला, नङ नकाट्नुहोला, कोही पनि शुभ कार्य नगर्नुहोला, मठ मन्दिर इत्यादिहरूमा पनि नजानुहोला। यस दिन के कसो गर्ने त भन्दा गुरुले दिएको मन्त्रहरूको जप गर्नुहोस्, भगवानको मन्त्रहरूको जप गर्नुहोस्, कोही सिद्ध गर्नु छ भने सिद्ध गर्न सक्नुहुन्छ मन्त्रहरू, र भजन कीर्तनहरू गर्नुहोस्, जाप गर्नुहोस्, यो चाहिँ गर्न सक्नुहुन्छ। जहाँबाट देखिन्छ त्यहाँको व्यक्तिहरूले चाहिँ यो मैले बार्नुपर्ने चिज भनेको बार्नुहोला। दर्शकवृन्द, यति भन्दै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा हुन्छु। पुनः यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।